यौन दुर्बलताकै कुरा गर्ने हो भने पनि अहिले हाम्रो कर्णाली र मधेसमा बढी देखियो। र जुन चाहिँ हाम्रो नेपालको सन्दर्भमा भन्दाखेरि कर्णाली र मधेस चाहिँ सामाजिक हिसाबमा, आर्थिक हिसाबमा अरू प्रदेशहरू भन्दाखेरि चाहिँ अलि पछाडि पारिएको नै प्रदेशहरू हुन्। त्यसैले यो चाहिँ गरिबीसँग, सामाजिक आर्थिक सबै अवयवहरूसँग, त्यहाँ जातीय भेदभावसँग पनि यो विषय चाहिँ जोडिएको हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले पनि थाहा भयो। र तपाईँ चाहिँ दलित महिलाहरूको अधिकारसँग जोडेर, दलित महिलाहरूको उत्थानसँग जोडेर, विकाससँग जोडेर, उनीहरूलाई चाहिँ सशक्तिकरण कुरासँग जोडेर जुन काम गरिराख्नु भएको छ, यो महत्त्वपूर्ण काम हो। र सामाजिक न्यायको हिसाबले र हामीले समताको हिसाबले यो महत्त्वपूर्ण काम छ र यसमा पनि थुप्रै चुनौतीहरू छन् नि है। तर आज हामी चाहिँ अब तपाईँ त्यो क्षेत्रबाट आउनु भएको हुनाले चाहिँ अहिलेको यो युवा पुस्ताहरूमा चाहिँ यही प्रसङ्गबाट सुरु गरौँ न। यो के अरे भिन्नता होइन, जातीय छुवाछुत भिन्नता अथवा जातिको नाममा हुने खालको चाहिँ भेदभाव, सामाजिक रूपमा हुने खालको भेदभाव चाहिँ कस्तो महसुस गर्नुभएको छ, कति छ?
कस्तो छ, कति छ भन्ने कुरामा चाहिँ यो तपाईँको जियोग्राफिकल एरियाहरूले पनि अलिकति डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई।